जाँदाखेरि आयुष र त्यो आयुषको ऊ चाहिँ वाइसी हुनुहुन्न रहेछ त्यहाँ अहिले।
ए
त्यहाँ काम गर्ने मान्छे हुनुहुँदो रहेछ। मैले घन्टी बजाएँ, बोलाएँ, भेटेर जानु पऱ्यो यिनीहरूसँग, भाइ बहिनीहरूसँग भनेर गएको थिएँ।
भाइ बहिनी कसरी हुनु? भाइ बुहारी पो हुन्छ नि त।
बुहारी है, हुन त उताबाट बिहे गरेको बुहारी नै हो हुन त।
भाइ बुवा भाइ बहिनी भनेपछि त गलत अर्थ लाग्छ फेरि, शुद्ध भएन।
भाइ बहिनी बुहारी भनौँ न, बुहारीसँग अनि भेटेर आउनु पऱ्यो भन्दा एलिजेलाई नि हेरेर आउनु पऱ्यो प्रत्यक्ष भन्न गएको थिएँ। अनि काम गर्ने मान्छे रहेछन्, अनि अहिले त बाहिर जानुभएको छ, भर्खर निस्किनु भएको भन्नुभयो।
ए
मान्छे भेट्न आउनु भएको थियो है भनिदिनु, म उहीँनिरको छिमेकी हुँ।
यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ सुदन धितालजी हुनुहुन्छ भने उता थापाजी हुनुहुन्छ। हाम्रो पुरा थापा चाहिँ नामै बिर्सेछु।
मेरो खासै चाहिँ नाम सीता गिरी थापा हो, म गिरीबाट थापा भएको हुँ, प्रमोसन भयो मेरो।
ए सीता गिरी, ए प्रमोसन हुनुभएको, ठिक छ।
हजुर,
यतिखेर हामी रमिता सिरियलमा छौँ र विशेष गरी थोरै कुराकानी गर्नेछौँ उहाँहरूसँग र समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समय कसरी गरिराख्नु भएको छ सुटिङ रमिता?
रमिताको सुटिङ अहिले राम्रै भइरहेछ। अब हामी अहिले भाग 7 को सुटिङ सुरु गरिरहेछौँ। आज चाहिँ हामी अहिले भाग 7 मा पुगिसकेका छौँ। जे होस् सुटिङ राम्रै तरिकाले भइरहेछ।
दर्शकको प्रतिक्रिया के छ यसमा?
दर्शकको प्रतिक्रिया राम्रै छ, एकदमै राम्रो प्लस प्रतिक्रिया छ, राम्रो प्रतिक्रियाहरू आएको छ। त्यही भएको कारणले गर्दा हामी अगाडि बढिरहेछौँ, प्रतिक्रिया अनुसारै अगाडि बढिरहेछौँ।
ए जस्तो म्याम यता छ नि, यता हेरिदिनुहोस् न, के चुरा हेर्न थाल्नुभयो नि, सरले लगाइदिनु भयो कि क्या हो?
साउन लागेको छ अनि सरले हरियो ल्याइदिइसकेछ बाला।
ओहो, कति सरले लगाइदिनु भयो?
सरले ल्याइसकेको गिफ्ट साउनको लागि।
ए डुबाउनु हुने हो घरमा
मैले होइन, उहाँले
सिरियलमा हो नि त,
सिरियलमा?
आफैले लाएर आउनु भएको हो। सिरियलमा चाहिँ अब मैले ल्याइदिएँ भन्नुभयो, तर मैले ल्याइदिएँ होइन,
झन्डै घरमा भाउजूसँग झगडा लगाइदिनु हुने हो।
त्यस्तो त नगरौँ है,
त्यस्तो त हुँदैन, झगडा त पर्दैन।
सिरियलमा हो।
सिरियलमा। ठिक छ। तपाईँ त आइसिङ ठगरीको छिमेकी पनि हुनुहुन्छ होइन? नजिक नजिकै हुनुहुन्छ है?
मेरो नजिकै हो, नजिक।
विवाह भयो थाहा पाउनु भयो, जानु भएन?
विवाहमा त मैले भइसकेपछि चाहिँ थाहा पाएँ होइन। घर चाहिँ नजिकै हो, म उसको घर पनि हेर्न गएको थिएँ एक दिन। कहिले भन्दा म जेठतिर घर हेर्न गएको थिएँ। जहाँ त मैले भइसकेपछि चाहिँ थाहा पाएँ होइन। घर चाहिँ नजिकै हो, म उसको घर पनि हेर्न गएको थिएँ एक दिन। कहिले भन्दा म जेठतिर घर हेर्न गएको थिएँ। जाँदाखेरि आयुष र त्यो आयुषको ऊ चाहिँ वाइसी हुनुहुन्न रहेछ त्यहाँ अहिले।
ए
त्यहाँ काम गर्ने मान्छे हुनुहुँदो रहेछ। मैले घन्टी बजाएँ, बोलाएँ, भेटेर जानु पऱ्यो यिनीहरूसँग, भाइ बहिनीहरूसँग भनेर गएको थिएँ।
भाइ बहिनी कसरी हुनु? भाइ बुहारी पो हुन्छ नि त।
बुहारी है, हुन त उताबाट बिहे गरेको बुहारी नै हो हुन त।
भाइ बुवा भाइ बहिनी भनेपछि त गलत अर्थ लाग्छ फेरि, शुद्ध भएन।
भाइ बहिनी बुहारी भनौँ न, बुहारीसँग अनि भेटेर आउनु पऱ्यो भन्दा एलिजेलाई नि हेरेर आउनु पऱ्यो प्रत्यक्ष भन्न गएको थिएँ। अनि काम गर्ने मान्छे रहेछन्, अनि अहिले त बाहिर जानुभएको छ, भर्खर निस्किनु भएको भन्नुभयो।
ए
मान्छे भेट्न आउनु भएको थियो है भनिदिनु, म छिमेकी हुँ भन्ने
यो जोडीलाई कसरी हेर्नु भएको छ, कसरी भेटघाट भएको थाहा छ तपाईँलाई राम्रोसँग?
थाहा छ।
कसरी भेटघाट भयो?
यो टिकटकमा भेट भएको उनीहरूको।
यस्तो खालको टिकटकबाट सामाजिक सञ्जालबाट विवाह भएका जोडीहरू धेरै हामीले देखेका छौँ होइन? तर यद्यपि कतिपय राम्रो पनि भइरहेको छ, कतिपय नराम्रो पनि भइरहेको छ। यसरी चिनजान भएर विवाह गर्नु कतिको राम्रो हुन्छ, के हुन्छ?
राम्रै हो, राम्रोलाई राम्रै भएको छ, नराम्रोले अब बिहे नै गरे पनि मन पराएर गए पनि ल्याउने जाने गइरहेकै छन् होइन। अब राम्रो हुने भइरहेकै छ, यो राम्रै हो उनीहरूको कुरा।
टिकटकबाटै बिहा गर्नुभयो है तपाईँले पनि?
मैले त होइन, मेरो पालामा टिकटक त के फोन पनि थिएन केही पनि। हामीले
तपाईँको पाला भनेपछि त कति पुग्नुभयो
भएँ, अहिले उमेर चाहिँ भनि नहालौँ, अब बुढेसकाल लाग्यो लगभग।
हो?
मेरो पालामा चिठी थियो, हामीले चाहिँ चिठी आदान प्रदान गर्थ्यौँ, बुढाबुढीले, केटाकेटी थियौँ होइन, चिठी चाहिँ आदान प्रदान गर्थ्यौँ। फोनको थिएन अहिलेको जस्तो सजिलो, अनि त्यही चिठीबाटै हाम्रो नि कुरा हुन्थ्यो।
मैले सुनेसम्म तपाईँको श्रीमानज्यूले चाहिँ होइन हात काटेर खुनले होइन लेटर लेखेको भन्ने नि सुनेको थियो, हो?
त्यस्तो त गर्नु परेन, राम्रो ह्यान्डसम हुनुहुन्थ्यो, म पट्टिहालेँ, त्यो लेखिरहनै परेन रगत।
परेन?
त्यो
कता कता पट्टिनु भयो, कतापट्टि चाहिँ?
पट्टिनु भयो भन्नाले अब सर्लक्क मैपट्टि पट्टिनु भएछ, अब कतापट्टि भन्नु।
ठिकै छ। सुदन सर, जस्तो तपाईँ होइन ठुलो पर्दाको सिनेमा बनाइरहेको मान्छे अचानक यो सानो पर्दामा चाहिँ काम गर्नु गाह्रो हुँदैन?
खास त अब यो सानो पर्दाभन्दा ठुलो पर्दा धेरै गाह्रो हो। ठुलो पर्दा गरिरहेको मान्छेलाई सानो पर्दा त खासै त्यस्तो गाह्रो लाग्दैन।
अब ठुलो पर्दामा काम गर्दा धेरै गाह्रो, धेरै मान्छे जुटाउनुपर्छ, धेरै टिमहरू जुटाउनुपर्छ। यसमा भयो भने 5-7 जना कलाकार, यसो 2-4 जना टेक्निसियन भयो भने यो त सजिलो छ, यो काम गर्नलाई चाहिँ त्यति गाह्रो होइन।
तर यसको इन्कमिङ स्रोत जुन हुन्छ नि, तपाईँहरूले गरेको लगानी चाहिँ सुरक्षित हुँदैन भन्ने कुरो सुनिन्छ नि।
इन्कमिङ सोर्स कस्तो हुन्छ भने गरेको काम अब चल्दियो भन्दा इन्कमिङ सोर्स हुन्छ, नहुने होइन। अब अहिले टेलिभिजनबाट छैन, कुनै पनि टेलिभिजनले अब सिरियलहरू हालेर पैसा दिने त्यो पहिला जस्तो चलनहरू छैन। कि विज्ञापन बजाउनु सक्नु पऱ्यो कि विज्ञापन दिन सक्नु पऱ्यो, त्यो हो भने छ, नत्र छैन त्यस्तो। अब इन्कमिङ सोर्स चाहिँ चल्नु पऱ्यो, मेन कुरा चल्नु पऱ्यो, दर्शकहरूले हेरिदिनु पऱ्यो। दर्शकहरूले राम्रो छ ल भनेर दर्शकहरूले हेरिदिनु भयो भने यही युट्युबबाट पनि इन्कमिङ सोर्स राम्रो छ।
अब अहिलेको भनौँ न प्रसारण भन्ने, प्रसारणको हकमा हेर्ने भने युट्युब मात्रै छ है, पेजहरूमा पनि हाल्नुहुन्छ कि के छ?
युट्युबमा मैले पेजमा चाहिँ हालेको छैन अहिलेसम्म, अब कुरा चाहिँ भइरहेछ, हेरौँ अब गर्ने विचार छ, हाल्ने विचार छ। अब पेजबाट पनि, अब युट्युबबाट भन्दा पनि पेजबाट राम्रो त भनिरहेछन् मान्छेहरूले यसो सुन्दाखेरि, अब तर आफूले हाले पनि छैन, थाहा पनि छैन, प्रत्यक्ष थाहा छैन। अब त्यो विचार चाहिँ गरिरहेको छु, अब के हुन्छ हेरौँ।
तपाईँले अहिलेसम्म ठुलो पर्दाको कतिवटा पो बनाउनु भयो सिनेमा?
मैले ठुलो पर्दाको सिनेमा लगभग 6-7 वटा बनाइसकेँ मैले। मेरो
को को कलाकार लिएर बनाउनु भयो?
मैले सुरुमा जय होस् भन्ने मुभी बनाएको हो, आजभन्दा 17-18 वर्ष अगाडि जय होस् भन्ने सिनेमा राजेश दाई, विराट दाई, अनि त्यहाँबाट यो के अरे सुमिना घिमिरे, नवीन श्रेष्ठ, यी सबै कलाकार राखेर मैले उही बेला बनाएको मुभी, त्यो पहिलो मुभी 80-80 लाख खर्च गरेर, त्यो बेला पनि आजभन्दा 17-18 वर्ष अगाडि 80 लाख खर्च गरेर बनाएको फिल्म हो। त्यस पछाडि मैले एउटा मेन्टल भन्ने मुभी बनाएँ, त्यो चाहिँ एउटा मेन्टालिटी सम्बन्धी मुभी थियो। त्यसमा एउटा प्रथम भाइ नयाँ हिरो थियो, जस्तो त्यो मेन्टलमा हाम्रो सरोज पौडेल भन्ने डाइरेक्टर हुनुहुन्थ्यो, अहिले सारङ्गीको डाइरेक्टर, उहाँलाई मैले ब्रेक दिएर उहाँ डाइरेक्टर हुनुभएको सारङ्गीको सरोज पौडेल, अब अहिले हिट डाइरेक्टर हुनुहुन्छ।
सारङ्गीको
त्यही मेन्टलमा पहिलोचोटि उहाँले डाइरेक्सन गर्नुभयो मेरो फिल्म। त्यस पछाडि मैले तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने मुभी बनाएँ, कमेडी बेसको।
कमेडी बेसको हो कि क्या हो? कमेडी बेस
त्यसमा चाहिँ जयकिसन दाइरी, अब म पनि खेलेको छु, सबैजना हास्य कमेडी, हास्य कलाकार सुरवीर दाईहरू। अब कमेडी मुभी हो त्यो, फुल्ली कमेडी मुभी, एकदमै फुल्ली कमेडी हो त्यो। अब युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबमा छ। त्यो मेकिङ गरेँ अहिले। अनि बागसाल भन्ने मुभी, पर्दा फास्ट भन्ने मुभी, अब त्यो चाहिँ मेरो फ्लोरमा छन्, अब बनाइरहेको छु, एडिटिङ भइरहेछ, फाइनल भइसकेको छ, रिलिज चाहिँ भएको छैन। अब रिलिज नि गर्ने कि नगर्ने, पोस्टरको पैसा आउँछ आउँदैन ठेगान हुँदैन, रिलिजै गर्ने नगर्ने भनेर बसिरहेको छु म त।
किन रिलिज नगर्दा त झन् गाह्रो पर्ला नि त।
त्यस्तो अवस्था अहिले त्यस्तो छ। मैले भने मतलब अब हलमा चाहिँ हाल्ने कि नहाल्ने, पोस्टरको पैसा आउनु मुस्किल पर्छ, जस्तो पाए त्यस्तो फिल्म चलाएर काम छैन। अब त्यसलाई हाल्न चाहिँ
कलाकारहरू चाहिँ को को हुनुहुन्छ त्यसमा?
कलाकारहरू अब कोही कोही पुराना पनि छन्, कोही अब प्रायः जस्तो नयाँ नै छन्। अहिले बनाएको मुभीहरूमा चाहिँ मेरो धेरै लगानी पनि भएको छैन, पहिला जस्तो 80 लाख खर्च भएको पनि छैन, त्यही 15, 20, 25 लाखमा मैले फिल्म तयार गरेको छु। दुई तिनवटा फिल्महरू मेरो आउनेवाला फ्लोरमा छन्। अब त्यसलाई मैले अब त्यो 20-25 लाख त सक्यो सक्यो, फेरि 7-8 लाख 8-10 लाख किन सक्ने भनेर हलमा पनि लाने कि नलाने, थिएटरमा पनि लाने कि नलाने भन्ने विचार गरिरहेको छु मैले। सिधै म युट्युबमै हालिदिन्छु भन्ने सोच राखिरहेको छु मैले।
15-20 लाख उठ्छ त युट्युबबाट डाइरेक्ट?
अब त्यो उठ्ने नउठ्ने भन्दा पनि आफूले गरेको काम हो, एउटा दर्शकहरूलाई आफूले आफ्नो काम देखाउने हो। भोलि यो 7 फेरि 8-10 लाख फेरि त्यहाँभन्दा घाटा किन खाने त, फेरि त्यो थिएटरमा हालेर किन घाटा खाने त? जस्तो पोस्टरहरू बनाउनु पऱ्यो, ब्यानरहरू बनाउनु पऱ्यो, खर्च त छ नि त त्यसको, पब्लिसिटी गर्नु पऱ्यो त्यो फिल्म चलाउनुको लागि। अब त्यो त जोगिन्छ नि त, युट्युबमा हालिदियो त्यो त जोगिन्छ, 2-4 लाख आयो भने पनि त्यो सेफ भयो नि त। त्यो हिसाब किताबले त्यता चाहिँ नजाने कि अब यतै फिल्म रिलिज गर्ने कि भन्ने सोचमा लागिरहेको छु म।
तपाईँले कुनै बेलामा विराज भट्टजीसँग नि फिल्म गरेको मान्छे होइन, अहिले सानो चलचित्रमा गर्दाखेरि यद्यपि उहाँहरू त ठुलै पर्दामा हुन्छ नि त, तपाईँ कतिले भन्दा रहेछ नि क्या, ठुलो पर्दामा अलिकति जम्न नसकेपछि सानो पर्दामा झरेको भन्ने पनि बजारमा हल्ला आउँदो रहेछ क्या, के कस्तो लाग्छ यहाँलाई?
त्यस्तो होइन, ठुलो पर्दामा जम्न नसकेर होइन, ठुलो पर्दामा जमेको त आज म मेरो नाम चलिरहेको छ, आजभन्दा 17-18 वर्ष अगाडि नै जमे हो म, नजमे होइन, नचले पनि होइन, मुभी नचले पनि होइन, मुभी पनि चलेको। अब के गर्ने, बाध्यतावश कहाँ के हुँदो रहेछ, मान्छेहरूले धोका दिँदा रहेछन्, सबै मान्छेहरू स्वार्थी हुँदो रहेछन्, आफ्नो मात्रै लौरो सोझाउने मान्छेहरू हुँदो रहेछन्। त्यो भएपछि यो लाइनमा जुनसुकै लाइनमा होस् आफ्नो स्वार्थ पुरा गर्ने मान्छे मात्रै फेला परेपछि अरूलाई सपोर्ट गरौँ, अरूलाई बनाउँ, अरूलाई अगाडि बढाउँ भन्ने किसिमका मान्छेहरू होइन, सबै स्वार्थी मान्छेहरू भएपछि यही नै हो। जुन जुन काम गर्दा सानो पर्दाको गर चाहे ठुलो पर्दाको गर, त्यो भित्र स्वार्थी मान्छे भएपछि त्यो स्वार्थले गर्दाखेरि आफ्नो स्वार्थ पूर्ति हुन्छ, अरूलाई केही पनि हुँदैन। त्यो हिसाब किताबले लगायो भएर त्यस्तो चाहिँ होइन। म त्यो ठुलो पर्दाको उसबाट चाहिँ होइन, म ठुलो पर्दामा असन्तुष्टि पनि छैन, सन्तुष्टि नै छु। अब अहिले ट्रेनै यही चलिरहेछ, अहिले सानो पर्दाको ट्रेनै चलिरहेछ, युट्युबको ट्रेन चलिरहेछ। त्यो युट्युबको ट्रेन चलिरहेको भएर अब हामी पनि ट्राई गरौँ नि त, अब युट्युबमा जाउँ नि त। अब भोलि फिल्म बनाएर पोस्टरको पैसा उठ्दैन भने फिल्म बनाएर किन हला हाल्ने? बरु फिल्म बनाऊ युट्युबको लागि बनाऊ, फिल्म बनाऊ, सिरियल बनाऊ युट्युबको लागि बनाऊ, बनाएर हालौँ नि त भनेर मैले अब फिल्महरू पनि युट्युबमै हालिदिन्छु। अब सिरियलहरू त अहिले मेरो चारवटा सिरियल रनिङ छन्, चारवटा सिरियल मैले बनाइरहेको छु युट्युबमा।
कुन कुन बनाइराख्नु छ अहिले?
अहिले मेरो रमिता छ, जुनेली भाउजू छ, अनि उजेली छ, अनि टिप्पन टापन भन्ने एउटा कमेडी बेसको सिरियल पनि गर्दैछु म, बनाइसकेको छु। अब रिलिज हुने टार्गेटमा छ, भइरहेछ कामहरू सबै म गरिरहेको छु कामहरू। मैले अब हिन्दी पनि ट्राई गरिरहेको छु, अहिले हिन्दी पनि मेरो एउटा सिरियलको काम भइरहेछ। अब त्यो चाहिँ ओटिटी प्लेटफर्ममा उता इन्डियामै रिलिज हुन्छ, मेरो त्यो कामहरू पनि भइरहेछ। जे होस् कामहरूमा जुनसुकै काममा पनि असन्तुष्टि चाहिँ छैन, म सन्तुष्टि नै छु। आए पनि नआए पनि एउटा आफ्नो इतिहास रहोस्, एउटा आफ्नो नाम पहिचान रहोस् भनेर त्यो हिसाब किताबले मैले काम गरिरहेको छु।
तर अहिले पछिल्लो समय सिनेमा क्षेत्र अलिकति राम्रो चलायमान पनि जस्तो देखिन्छ कि।
हजुर,
अब तपाईँ सिनेमा क्षेत्रकै मान्छे होइन, कलाकारहरूको कारणले गर्दा पनि सिनेमा चलाउनलाई गाह्रो असजिलो होइन, के छ यसमा?
कस्तो हुन्छ भने यो कलाकारमा पनि भर पर्छ, किनभने अलिकति नाम चलेको हाम्रो दर्शकहरू भनेको त भेडा हुन् नि त,
हो र?
एकदमै भेडा हो। जे भन्यो जो त्यसको पछि लाग्दिहाल्छन् क्या, हुने छ भने नि लाग्दिन्छन्, नहुने छ भने लाग्दिन्छन् क्या। त्यो भएर अलिकति कोही मान्छे हाइलाइटमा आएको छ र त्यो मान्छेले फिल्म खेलेर त्यसले केही गरेको छ भनेदेखि घर झ्याप्प झुप्प हेरिदिइहाल्छन् पनि। पछि फेरि हेरिसकेपछि हे तेरिका हेर्न नआउनु पर्ने रहेछ रे, यसले त काम बिगारेछ, त्यो गिल्टी फिल हुन्छ क्या। दर्शकहरू भेडाको रूपमा लाग्दिन्छन्, कुरा बुझेर लाग्दैनन् क्या। कुन मान्छेले कस्तो किसिमको फिल्म बनाएको छ, कस्तो किसिमको स्टोरी छ, के छ। नयाँ कलाकार भए पनि स्टोरी राम्रो हुन्छ, फिल्म राम्रो हुन्छ नि त।
मेन त कन्टेन्ट नेपाली सिनेमा क्षेत्रमा मेन कन्टेन्ट दिन सकिराख्नु भएको छैन भन्नुहुन्छ नि, तपाईँहरूले माथि चाहिँ आरोप छ क्या?
हो, एकदम एकदम सही कुरा यो चाहिँ, किनभने मान्छेले चाहेको कन्टेन्ट पाएको छैन।